धन्यवाद। यसै क्रममा आज सोमबारको दिन यो सुम्निमा पारुहाङ मेगा।
टाइम सुरु।
हैन, यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म, हैन। हामी विदेश गएर कति पसिना बगाउँछौँ, तर यही देशमा हामीले कर्म गर्नुपर्छ भन्ने हो, हैन। यो गीतले भनिसकेको छ, मैले यसलाई इलाबोरेट गर्न चाहिनँ। अन्त्यमा हामी श्रमदान
दर्शक महानुभाव, यहाँनिर देख्न सकिन्छ विष्णु मेमोरियल स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि आज उपस्थित रहेको देख्न सकिन्छ। आज बिरुवा रोप्नको लागि सम्पूर्ण हरेक श्रमबार स्कुलहरू पनि आउने काम भएको हुनाले आज विष्णु स्कुलबाट विद्यार्थीहरू बिरुवा रोप्नको लागि आइसकेको देख्न सकिन्छ यहाँ। दर्शक महानुभाव, आज सोमबार शनिबार, यसरी नै हरेक शनिबार सदा चाहिँ आज पनि बिरुवा रोप्नको लागि सम्पूर्ण उपस्थित भइसक्नु भएको छ।
त्यो
दर्शक यसरी आज सोमबार शनिबार बिरुवाहरू यसरी तयारी बनाइएको छ। यो बिरुवाहरू सबै यो जङ्गलमा रोपिने छ। यो सिमलको बिरुवाहरू, यो खोइ के के जाति बिरुवाहरू धेरै छ यहाँ, हजारौँ बिरुवाहरू छ। यो अघि एक लट लिएको र अरू ल्याउनु बाँकी नै छ, ल्याउँदैछन्। र यसरी आज सोमबार बिरुवा रोप्ने दिन, विशेष गरी दर्शक महानुभाव
सन्तोष भाइ,
सबैजना यसरी एकजुट भएका छन्।
सन्तोष भाइ
सबैजना यसरी बिरुवा रोप्नको लागि यसरी भेला हुन्छन् हरेक शनिबार सोमबार। र आज पनि मेयर हर्क साम्पाङको ब्रिफिङ पश्चात काम सुरु हुनेछ, जङ्गलतिर राख्नेछ। हामी यतिखेर श्रम संस्कृति पार्कमा भेला भएका छौँ।
सबैजना एकछिन शान्त रहिदिनु होला। हामी के गर्छौँ, कहाँ गर्छौँ भन्ने बारेमा मैले थोरै तपाईँहरूलाई जानकारी दिनुपर्छ है। अब हामी के गर्छौँ, कहाँ गर्छौँ, कसरी काम गर्छौँ, आजको कुन प्रकृतिको काम हुन्छ भन्ने बारेमा जानकारी सबैले पाउनु जरुरी छ। होइन भने भरे दुर्घटना हुन जान्छ। हामीले 2 वर्षदेखि श्रमदान गरिरहेका छौँ, तर यति ठुलो भिडमा श्रमदान गर्दाखेरि पनि अहिलेसम्म त्यस्तो होइन रिमार्केबल इन्जुरी कसैलाई भएको छैन। त्यो नहुनुको कारण चाहिँ हामीले सेफ्टी ब्रिफिङ सुरुमा गर्छौँ, त्यो अनुसारको कुराहरू सुन्नु है, साइडमा नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यो खास खासको है। सेफ्टी ब्रिफिङ सुन्नु पर्यो सुरुमा, त्यस पछाडि मात्रै हामीले थाहा हुन्छ कसरी भरे काम गर्ने, कहाँ काम गर्ने, कसले काम गर्ने, कुन प्रकृतिका काम गर्ने, होइन, सुरक्षित तरिकाले काम गर्नुका लागि के गर्नुपर्ने रहेछ भन्ने बारेमा थाहा हुन्छ। अहिले साइड टक बिल्कुलै नगर्नु, होइन, बिल्कुलै नगर्नु, सास मात्रै फेर्नु। भरे मैले बोलिसकेपछि कति बोल्नु बोल्नु न, गीत गाउनु, नाच्नु थुप्रो छ क्या। 2 मिनट चाहिँ सुन्नु ल, 2 मिनट सुन्नु, त्यति इम्पोर्टेन्ट केही पनि छैन। त्यता उता फर्केको मान्छेहरू यता फर्किनु, होइन। Turn your head towards me. English मिल्यो? मिल्यो है। केही छैन, केही छैन। अब एकछिन सेफ्टी, सुरक्षाको बारेमा होइन, सबैभन्दा पहिला चाहिँ हामीले सुन्नु जरुरी हुन्छ। हामी विभिन्न प्रकृतिका काम गर्छौँ। आजको काम गरायो भनेको वृक्षारोपण हुँदैन। आज बिरुवा रोप्न आउनु भएको होला यहाँहरूले, होइन? आज बिरुवा रोप्दैनौँ हामी। आज काम गर्छौँ खोलामा ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ। त्यसले गर्दाखेरि अब कुन प्रकृतिको काम हो त त्यो भन्दाखेरि म यहाँ स्कुले नानीहरू देखिरहेका छौँ, तपाईँहरू साइडमा यसो उभिँदा हुन्छ, मसिनो होइन, यसो होइन, तपाईँहरूले सिक्ने हो, जस्ट अब्जर्भेसनमा आएको, तपाईँहरू काम गर्न आएको होइन, होइन। र मसिना नानीहरूलाई हामीले श्रमदान गराएर विकास गराउँछौँ भन्ने पनि होइन मेरो, होइन। तर तपाईँहरूले अब्जर्भेसन गर्नु पर्यो, के हुँदै रहेछ, कसरी काम गर्ने रहेछ भनेर सिक्नु पर्यो, होइन। त्यसले गर्दाखेरि नानीहरू पानीमा नजाने है। खोला अझै पनि ठुलै छ, भरे पानी पऱ्यो भने अझै कालो कालो हुँदै अलिक ठुल्ठुलै आउँछ, होइन।
तर अलिकति युवाहरू भनौँ न अब होइन, युवाहरू अलि बलियो बाङ्गो मान्छेहरू चाहिँ खोलामा काम गर्नुपर्छ, ढुङ्गाहरू पास गर्ने। यो हाम्रो जालीहरू लगाएर चाहिँ यो पार्कहरूलाई हामीले संरक्षित गरिएन भने अहिले कुनै दिन फेरि ठुलो अब अझै थुप्रो छ पानी पर्ने समय त होइन, साउन डल्लै छ होइन, भदौको भेल भन्छ त्यो भदौ डल्लै छ, अनि भत्काएर लगिदियो भने ठुलो तपाईँको चाहिँ हामीलाई नोक्सान हुन्छ। त्यत्रो देश विदेशबाट हामीलाई सहयोग गर्ने दाताहरूको मन होइन कति दुख्छ होला। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई जसरी पनि संरक्षण गर्छौँ होइन। हाम्रो दुई ठाउँमा जाली लगाइन्छ, एउटा उतापट्टिको होइन एसटिएस रक गार्डनलाई के अरे जोगाउनका लागि गरिन्छ, अर्को यहाँ माथि यो मुना नर्सरीदेखि मासतिर, त्यहाँबाट पनि पानी उम्क्यो भने यो सबै बगाएर लाने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी ढुङ्गा लगाउने जाली लगाउने काम गर्छौँ, वृक्षारोपण गर्दैनौँ। किनभने वृक्षारोपण पनि it's important, तर यो चाहिँ मोर इम्पोर्टेन्ट इमर्जेन्सी बेसिसमा देखियो, त्यसले गर्दा यो काम गर्छौँ। अब यो काम गर्दाखेरि ध्यान दिउँ है होइन, त्यहाँनिर भरे फिल्डमा अब अगुवाई गर्ने पुरानो श्रमदाताहरूले लिड गरिहाल्नुहुन्छ। श्रमदाता पुराना श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। अब मेरो त यस्तै अब यहाँ सहयोग लिनु पर्यो, यता भन्नु पर्यो होइन, तपाईँहरूले स्याट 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 आफ्नो भूमिकामा गइहाल्नु होइन, गाइड गर्ने हो, नयाँ विद्यार्थीहरूलाईदेखि लिएर हरेकलाई गाइड गर्ने हो होइन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र हाम्रा छैन शुक्रबारको हाम्रो छैन प्रिपरेसन मिटिङमा भेट्ने होइन, तयारी बैठकमा भेट्ने साथीहरू, अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो भूमिका गर्नु। कहाँ पानीहरू होला होइन, अब खोलाको पानी डाइरेक्ट खाने कुरो भएन, धमिलो छ, पानीको कसलाई कता कता के के पुऱ्याउने भन्ने दिदीबहिनीहरूको पनि भूमिका हुनु पर्यो, सबैजनाको भूमिका हुनु पर्यो होइन। त्यो चिज छ। खास त्यस्तो ठुलो आज भिरमा काम गर्ने कुरा होइन, तर सन्तोष भाइ आइपुगेछ, सबै रेडी छौँ होइन हामी, ओके त्यो छ। र त्यो प्रकृतिको काम छ होइन, भरे फिल्डमा पनि हामी चाहिँ ब्रिफिङ गरिहाल्छौँ। अब तपाईँ हामीले श्रमदान किन गर्नु परेको त भन्दाखेरि हामीसँग पर्याप्त बजेट छैन है। हाम्रो देशमा बजेट विदेशबाट ऋण लिएर एडिबीले यति पैसा दिन्छ अनि वर्ल्ड ब्याङ्कबाट यति लिन्छु भनेर आशामुखी बजेट बनाउँछ सरकारले होइन। केन्द्र सरकारले नै आशामुखी बजेट बनाउँछ भने हामीले पनि त आशा नै गरिराखेको होला होइन। त्यसले गर्दाखेरि बजेटको फुइँ लाउने मान्छेहरू हेर्छु म है, मेयर भएर त राष्ट्रिय बजेट चलाउनु पर्छ भन्छ, थाहा छैन र मलाई राष्ट्रिय बजेट कस्तो छ। 24 खर्ब पुगिसक्यो, अब यसपालि अलिक बढ्छ होला, 26 27 हुन्छ कि होइन होइन। अनि त्यति धेरै तपाईँको सिन्ने ऋण लिएर हामी चलिराखेका छौँ, त्यो ऋणको ब्याज तिर्नलाई फेरि अर्को ऋण लिनुपर्ने स्थिति छ होइन। त्यसले गर्दाखेरि अब यो देशमा थिति छैन नि त होइन। अहिले चाहिँ अलिकति म यो अलिकति ऊ पनि एक्स्ट्रा कुरा पनि यहाँहरूले सुन्नुपर्छ। अब अहिले देशैभरि सहकारी डुबाएको छ होइन, त्यो सहकारीबाट उठाएको पैसा चाहिँ विदेशतिर लगेको होला चोर फटा गदाहरूले होइन। फेरि त्यस्तालाई नेता मानिदिनु पर्ने, कति हाँस है, त्यो त चोर फटा गदाहरूलाई नेता मन्त्री है मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने होइन। श्रम मात्रै गरेर हुँदैन श्रमदाताले, यस्ता कुराहरू पनि बुझ्नु जरुरी छ, म त्यो पनि भन्न चाहन्छु होइन। यो बराहकै कुरा गरौँ न है, कहाँ गयो त त्यत्रो पैसा, कोही कति दुःख पाइरहेको छ यहाँ, बराह पीडित आधीभन्दा धेरै हुनुहुन्छ होला होइन। पोखरामा, चितवनमा, काठमाडौँमा, उता कता पूर्व पश्चिम तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक स्थिति त्यो भएको कारणले गर्दाखेरि होइन, अहिले हामीसँग चाहिँ तपाईँको मन्दी आयो मन्दी आयो भन्छ, यस्ता कुराहरूले गर्दा पनि मन्दी आएको कारणले हामीले श्रम गर्नुपर्ने होइन। यो दुईटा हाम्रो हात भइन्जेलसम्म हामी कहिले पनि गरिब होइन है। टाउको मात्रै चलाएर हुँदैन, हात खुट्टा चलेन भने के गर्छ र त्यसले? टाउकोले के गर्छ? टाउको चलाउने काम एक ठाउँमा छ होइन, तर टाउको मात्रै चलेर जीवन चल्दैन, हात खुट्टा चल्नु पर्यो। त्यो हात खुट्टा चलाउने अभियानलाई श्रमदानको अभियान हामी भन्छौँ है। हामीले यहाँ आशा हेर्दै बसेको भए होइन, ल यो रोज गार्डनले बनाउनका लागि मैले केन्द्र सरकारको चाहिँ मुख ताकेको भए के हुन्छ भन्नु त, आउँथ्यो। एउटा बजेट सानो, अब त्यो त्यसको उसमा म जाँदिनँ, स्पेसिफाई हुन्न म होइन, गर्दिनँ।
एउटा बजेट परेको थियो, मङ्सिरदेखि धाएको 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 असारमा आएर तपाईँको दिन्छु भनेको थियो, कार्यान्वयन गर्ने बेलामा एउटा फटाले स्टे अर्डर लाग्यो, फ्रिज भएर गयो। त्यो खालको गति। अहिले भर्खरै मैले एउटा लाइभमा के अरे तपाईँको भिडियो क्लिप लगाएको छु। यी कुराहरू सबै बुझ्नुपर्छ, सबै बुझ्नै पर्छ, कुनै पनि कुरा लुकाउनु हुँदैन। हामीलाई अहिले आरोप के लाग्छ भन्दाखेरि असारमा किन काम गरेको भन्छ, असारे बजेट पानी परिरहेको छ, बाटो बनाइरहेको छ, के गरेको नगरपालिकाले भन्छ। नगरपालिकाको काम होइन त्यो। नगरपालिकाको काम त हामीले तपाईँको चाहिँ मङ्सिरतिरै होइन, ढिलो भनेको चैततिरै सिद्ध्याउँछौँ, बहुवर्षीय योजनाहरू बाहेक है। ती कामहरू भनेको चाहिँ प्रदेशबाट आउने क्या, प्रदेश र सङ्घबाट आउने। लेखी चाहिँ दिन्छ रेड बुकमा यति यति दिन्छु भनेर, यो योमा पैसा दिन्छु भनेर कहिले दिँदैन भन्दा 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 लास्टमा गएर असार 15मा लैजा भन्छ। अब असार 15मा पठाएको पैसा कहिले हामीले सूचना आउट गर्ने है, अनि कहिले चाहिँ तपाईँको काम गर्ने? फेरि असार तपाईँको चाहिँ 24 गते 25 गते खाता बन्द हुन्छ, अनि 10 दिनमा कसरी काम गर्ने? यो सबै दुरुपयोग भइराखेको छ, त्यो पनि नहोस् भन्न चाहन्छु। आज म सम्बन्धित सरकारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले बुझ्नु जरुरी छ यो पनि है, काम गराएको कस्तो छ, प्रदेशबाट पैसा आउने, कहाँ काम गर्ने थाहा पनि नहुने है, सबै कुरा रोक्न खोजिरहेको छु मैले है, थाहा हुनु पर्यो नि त। मङ्सिरमा पठाइदिँदा के हुन्थ्यो त, किन असार 15मा पठाइदिएको? असार 25मा त आर्थिक तपाईँको चाहिँ वर्ष क्लोज हुन्छ, अनि 10 दिनमा गर्ने काम कसरी? अनि पानी परिरहेको छ है, तपाईँको चाहिँ पिच गरिरहेछ, धरानमै पनि छ, धरानभन्दा बाहिर धेरै, धरानमा त धेरै टाइट गर्दै लिएको हो मैले। र यो खालको तपाईँको गतिविधि पनि हामीले बन्द गर्नुपर्छ। म सम्बन्धित सरकारहरूलाई भन्न चाहन्छु। हुन त अब प्रदेश सरकार र केन्द्र सरकार भनेको हाम्रो माता त होइन है, उहाँहरूलाई हामीले नियन्त्रण कन्ट्रोल गर्न सक्दैनौँ, तर यसो अनुरोध गरे हो यो है, र सुझाव पनि दिन मिल्छ, सुझाव दिएको हो यो चिज। र यिनै कुराहरू छन् हाम्रो चाहिँ बजेटको भन्ने कुराहरूमा। हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले श्रम गर्नुपर्छ होइन। आज हामीले श्रम गरेर हेर्नु पारिपट्टि योवारीपट्टि या सबै अब भन्ने कुरा होइन, हेर्ने कुरा हो होइन। सिइङ is believing. कसैले भनेको कुराको तपाईँको चाहिँ नि विश्वास नहुन सक्छ, तर हेर्न सक्नुहुन्छ। यो सबै हामी सबै मिलेर बनाएको हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू देशका लागि काम गर्दै हुनुहुन्छ है, कुनै एउटा व्यक्तिका लागि, कुनै एउटा संस्थाका लागि होइन, यो देशका लागि काम गर्दै हुनुहुन्छ। र त्यो उच्च सम्मान म व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रमदाताहरूलाई, साथै सहयोगीहरूलाई। यो श्रमदान आफैले दुईटा हात मात्रै दुईटा खुट्टा मात्रै चलाएर भएको छैन। यहाँनिर तपाईँको छैन देश विदेशबाट आर्थिक सहयोगहरू यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म यहाँ देख्दैछु एउटा सहयोग फेरि आइरहेको हो कि जस्तो देख्दैछु है। यी कुराहरू सबै कुराहरू छन् र हामी सबै मिलेर यो देशलाई बनाउने हो है, यो देशलाई बनाउने हो। र धरानलाई, देशलाई बदनाम गर्ने, गाली गर्ने मान्छेहरू है लाई चाहिँ नि अब नभनौँ भन्छु, अलिकति भन्नु पनि पर्ने हुन्छ होइन। त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ नि अब समाजले बहिष्कार पनि गर्नुपर्छ है। अब सरकार त हाम्रो देशमा खासै भएको जस्तो मलाई लाग्दैन होइन। बाढी पहिरोले मान्छे ए बगेर मरिरहेको छ, अब उता को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरामा झगडा भइरहेछ होइन। कत्रो बाक्लो रेड कार्पेटमा हिँड्ने है भन्ने कुराहरूमा चाहिँ नि तपाईँको रस्साकसी भइराखेको छ। त्यो खालको गतिविधिको पनि हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ। अब अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग विष्णु मेमोरियल स्कुल को चाहिँ नि टिम यहाँ श्रमदानमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हाम्रो चाहिँ नि अलङ्कार म्युजिक एकाडेमी, उहाँहरू अस्ति पनि आएर राम्रो राम्रो गीत सुनाउनु भएको छ, आज पनि थुप्रै सुनाउनु हुनेछ, उहाँहरू पनि आउनु भएको छ होइन। उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ नि स्वागत गर्न चाहन्छौँ हामी सबैजना है। यहाँनिर थुप्रै थुप्रै अरू पनि के अरे हुनुहुन्छ, धरानभित्रका हामी छौँ, धरान बाहिरका पनि केही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब अन्त्यमा हामी हाम्रो श्रमदानको नियम छ, कहिलेकाहीँ चाहिँ पानी परेको बेला हामी गर्दैनौँ। हाम्रो श्रमदानको एउटा गीत छ, त्यो गीत बजाएर होइन त्यो गीत गाएर है हामी हाम्रो श्रम सुरु गर्ने गर्छौँ। र यो गीत गाउनका लागि सबैजना तयार भइदिनु होला है। थाहा छ
सबैको हात माथि हुनुपर्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यता फर्काउनु, यता मेयर बस्छ, सबै घुमाएर
देश आफै बन्दैन गाली गर्दै आउला, देश आफै बन्दैन गाली गर्दै आउला, हातेमा गरौँ सचाएर आफैलाई, हातेमा गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? साह्रो गाउने, साह्रो।
एकदम हाई स्पिडमा।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। होइन, यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म होइन। हामी विदेश गएर कति पसिना बगाउँछौँ, तर यही देशमा हामीले कर्म गर्नुपर्छ भन्ने हो होइन। यो गीतले भनिसकेको छ, मैले यसलाई इलाबोरेट गर्न चाहिनँ। अन्त्यमा हामी श्रमदानको एउटा नियम पनि छ, नारा लगाउँछौँ अन्त्यमा। सबैजनाले जोडले नारा लगाउनु होला है। मुर्दाबाद भन्दैनौँ, श्रमदानको नारा मुर्दाबाद भन्दैन होइन। म हुँ श्रमदाता, सबैले भनेन, सबैले भनेन।
है। साह्रो भन्नुपर्छ, के लजाइराख्नु? चोर्नु पो लजाउने हो, भ्रष्टाचार गर्नु पो लजाउने हो त, होइन? देशद्रोह गर्नु पो लजाउने हो त, होइन? ठग्नु लजाउने हो। यो भन्नु के लाज? म हुँ श्रमदाता हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, सबैले सबैले हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो नाराले भनेको हरेक कुराहरूको अर्थ छ। त्यसमा म एउटा अर्थलाई चाहिँ सधैँभरि तपाईँको व्याख्या गर्ने गर्छु। ऐना हेर्दा जो देखिन्छ उही हो है देश बनाउने चाहिँ। ठ्याक्कै घर फर्केर जानु, ऐना हेर्दा को देखिन्छ? त्यहाँ हर्क साम्पाङ देखिँदैन, त्यहाँ अरू देशको यो देशको नेताहरू भनाउनेहरू देखिँदैन। त्यहाँ देखिन्छ ऐना हेर्दा को देखिन्छ? त्यही मान्छे हो देश बनाउने। त्यसले बनाउँछ भने बनाउँछ, अरूले बनाउँदैन है, अरूले बनाउँदैन। त्यो उत्साहका साथ, त्यो जोसका साथ, त्यो चेतनाका साथ तपाईँहरू श्रम गर्न आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार छ।
देशको माटोलाई र यो देशको राजनीतिकलाई समाएर आज यो धरान जस्तो महानगरीमा तपाईले गर्नुभएको यो श्रमदानलाई हामी सबै जनताबाट एकदमै आभार गर्न चाहन्छौँ।
अगुवाई गर्ने साथीहरू,
तपाईँको यो अझै पनि हाम्रो बढोस् भन्दै यहाँ अहिले सुम्निमा पारुहाङको लागि अलिकति खर्च आएको छ।
लिड गर्ने साथीहरू,
त्योभन्दा पहिले म के भन्नुपर्छ भने यो कसले पठाएको यो विष्णु मेमोरियल सेकेन्डरी स्कुल बाट चाहिँ यो पन्जाहरू कति जोड आएको छ? 75 जोड। अनि यहाँ बिरुवा आएको छ, स्वामीको रुख, आँपको रुख। उहाँहरूलाई धेरै धेरै धन्यवाद र जोरदार ताली सेवाहरू। नमस्कार। हुन्छ। अनि यो हे नम्बर यता गरौँ न, त्यो यो त्यो
एउटा मात्रै प्याकेट बोक्नुभयो हुन्छ, एउटा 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 प्याकेट, एउटा प्याकेट।
धन्यवाद। यसै क्रममा आज सोमबारको दिन यो सुम्निमा पारुहाङ मेगा यो विश्वको लागि चुनौतीको साथमा बन्दै गरेको यो हाम्रो सुम्निमा पारुहाङको प्रतिमा, यो भनेको कस्तो भनेदेखि भोलि नेपालमा देश विदेशको मानिसहरू आएर पर्यटन गरेर यो देश धरानलाई उच्च ठाउँमा पुर्याउने भन्ने हाम्रो नाराका साथ आज त्यही नारा अनुसार यहाँ आएको छ सानो सहयोग। यो सहयोग चाहिँ हाम्रो बहिनीले चाहिँ शिवनाना बहिनीले चाहिँ सुनाउनेछ। धन्यवाद।
धन्यवाद। हाम्रो मेयर साहब लगायत सम्पूर्ण श्रमदान गर्नु आउनुभएका श्रमदाताज्यूहरू, पत्रकारज्यूहरूमा म शिवनानाको यहाँलाई सेवा नमस्ते भन्न चाहन्छु। आज हामी यस्तो घडीमा उपस्थित भएका छौँ र धरानको हल्ला जस्तो सुकै चले पनि हामी न त पानीले रोक्न सक्छ, न खोलाले रोक्न सक्छ, न ढुङ्गाले रोक्न सक्छ, हामीलाई कसैले पनि छेक्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँ मेला लागिरहेको छ। आजको मेलाले हाम्रो वारी र पारी र गार्डन र रोज गार्डनलाई हाम्रो आज ग्याबिङ वालको निम्ति चाहिँ काम गरेर देखाउनुहुन्छ भन्दै म एउटा सहयोग रकम लिएर आएको छु। जन्मेपछि मर्नै पर्छ, यो संसारको रीत हो, मृत्यु फरक फरक मात्रै, यति हो, हामीले स्वीकार गर्नै पर्छ। आज मलाई यो सम्झिँदाखेरि भावविह्वल हुन्छु। आमा मैया राई, बुवा दीपक थुलुङ राई, उहाँहरू काठमाडौँ सुकेधारा निवासी, हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरू एकदमै मनकारी हुनुहुन्छ। उहाँहरूले कोका खानेपानीमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रो वृक्षारोपणमा पनि सहयोग गर्नुभएको छ। हाम्रो आरा धरानैमा 40,000को छोराको नाममा एउटा चौतारा पनि बनाइदिनु भएको छ र उहाँको छोराको नाम स्वर्गीय देवल राई र स्वर्गीय छोरा देवल राईको आज जन्ममिति परेको हुँदा उहाँले आज हिजो मात्रै अस्ट्रेलियाबाट मलाई सुम्निमा र पारुहाङको निम्ति छोराको नाममा 1 लाख सहयोग पठाउनु भएको छ र उहाँले यो सन्देश पठाउनु भएको छ, धरानको मेयरले यति राम्रो काम गर्नुभएको छ, हरेक कदम कदमहरूमा हाम्रो सहयोग रहनेछ। उहाँले पहिला पनि बाचा कसम छोडेर जानुभएको थियो। जुन मेयर हर्क साम्पाङले चाल्नुभएका उहाँले गर्नुभएको परिकल्पनाहरूमा हामी हरेक साथ दिनेछौँ भनेर यही रक गार्डनमा एउटा छोटो इन्टरभ्यूमा पनि भनेर जानुभएको थियो र उहाँको रकम उहाँले सहयोग अझै पनि गर्दै जानेछौँ भनेर अघि भर्खर मात्रै पनि मेरो वाट्सएपमा कुरा भएको छ र उहाँलाई उहाँको छोराको चिर आत्माको शान्तिको कामना गर्दै सबैजनाले हल्ला नगरिकन एकजनाले समय हेरिदिनु भएर 1 मिनट मौन धारणा गरेर बुवा आमालाई सन्तप्त परिवारजनलाई धैर्य धारण गरिदिन हुनको निम्ति 1 मिनट मौन धारणा गरिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै यो सहयोग रकम म मेरो गुरु दत्तकुमार लिम्बूज्यूलाई मैले यो रकम हस्तान्तरण गर्दै धन्यवाद। पाइम सुरु। उहाँले बोट बिरुवा फलफुलको बोट रु 5,000को 5,000 मलाई पैसा पठाइदिनु भएको थियो र उहाँको नन्दा राईको तर्फबाट र यो बोट बिरुवा चाहिँ आज रोपिने छैन। आज वृक्षारोपण नभएको कारणले गर्दाखेरि अर्को शनिबार चाहिँ तपाईहरुले जुन पठाउनु भएको रकमको आँप, लिची अनि अम्बकको बोट मैले तयार पारेको छु र अर्को शनिबार रोपिनेछ। यो सन्देश पनि आज नै यहाँलाई चाहिँ आज रोपिन्छ भन्ने मैले भनेको थिएँ र अर्को शनिबार चाहिँ तपाईहरुको बुवा बुद्ध राई, आमा सानुमती राई, ससुरा दौलतमान राईको स्मृतिमा बोट बिरुवाहरू रोपिनेछ। यो सन्देश पनि मैले आजै दिएँ। धन्यवाद।